बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र विराटनगरमा एक एक जना गरी 2 जना कोरोना संक्रमितको मृत्यु। बीपी प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु हुनेको कुल संख्या 37 पुग्यो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बन्द गरिएको सेवा तथा व्यवसाय सञ्चालन गर्ने विषयमा सरकारद्वारा छलफल। तेस्रो मुलुकबाट नेपाली नागरिकको उद्धार गर्न थप पहल गर्ने निर्णय। ललितपुर महानगरपालिकामा साइकल गस्ती नगर प्रहरीद्वारा सुरु। साइकल गस्तीको मद्दतले नगरवासीमा तुरन्त सहयोग हुने नगर प्रहरी प्रमुख सीताराम हाछेतद्वारा आशा व्यक्त। कुवेतका राष्ट्रिय प्रमुख शेख सबा अल अहमदको 91 वर्षको उमेरमा निधन। निधनको शोकमा कुवेतमा 40 दिनसम्म शोक अवधि घोषणा। र इन्डियन प्रिमियर लिग IPL अन्तर्गत सम्पन्न खेलमा सनराइज हैदराबाद विजय। आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्सको बीच खेल हुने।